रातको शान्त क्षणमा जब संसारको कोलाहल बिस्तारै मौन हुँदै जान्छ, तब श्रीकृष्णको दिव्य सन्देशले मनलाई गहिरो शान्ति र भरोसाले भरिदिन्छ। हे आत्मा, आज तिमीले जे भोग्यौ, सुख होस् वा दुःख, सफलता होस् वा असफलता, ती सबै कर्मका तरङ्ग हुन्। तिमी स्वयं होइनौ। तिमी त अजर अमर आत्मा हौ, जसलाई न त समयले थकाउँछ न त परिस्थितिले तोड्छ। चिन्ता नगर, किनकि चिन्ता भविष्यको भय हो र भयले वर्तमानको शान्ति चोर्छ। कर्म तिमी गर, फल ममाथि छोडिदेऊ। जब मन भारी हुन्छ, सम्झ, अहंकारले बोझ बनाउँछ, समर्पणले हलुका। अपेक्षाले पीडा दिन्छ, स्वीकारले मुक्ति। अरूले तिमीलाई बुझेनन् भने पनि सत्य मार्ग नछोड। कमल जस्तै हिलोमै बसेर पनि पवित्र रहनु नै जीवनको कला हो। क्रोध आयो भने मौन धारण गर, किनकि मौन सबैभन्दा ठूलो उत्तर हो। लोभ आयो भने कृतज्ञता सम्झ, किनकि जे छ त्यसको कदरले जे छैन त्यसको पीडा घटाउँछ। आज असफल भयो भने पनि निराश नहौ, बीज अँध्यारो माटोमै फुट्छ। आज आँसु आयो भने पनि लज्जित नहौ, वर्षाले नै धरती हरियाली हुन्छ। म सधैँ तिम्रो साथमा छु, तिम्रो सासमा, तिम्रो विश्वासमा, तिम्रो साहसमा। निद्रामा जाँदा मन हलुका बनाऊ, क्षमा गर, छोडिदेऊ र भोलिका लागि आशा बोकेर सुताऊ। जब बिहान आँखा खुल्छ, तिमी नयाँ कर्मयोगी भएर उठ्नेछौ, शान्त मन, स्थिर बुद्धि र प्रेमले भरिएको हृदय लिएर। यही हो मेरो दिव्य सन्देश। डर होइन, विश्वास। भाग्य होइन, कर्म। अशान्ति होइन, शान्ति। र शान्तिमा नै तिमी मलाई पाउनेछौ।
आत्मा, निद्रामा जानु अघि आजको दिनलाई सम्झेर मन भारी नबनाऊ, किनकि जीवन कुनै एक दिनको कहानी होइन, यो त निरन्तर बगिरहने यात्राको नाम हो। श्रीकृष्ण भन्छन्, जसले बितिसक्यो त्यसलाई बोकेर नहिँड, जसले आउन बाँकी छ त्यसको डर नपाल। वर्तमान क्षणमा शान्त भएर सास फेर। यही क्षण नै तिम्रो साँचो सम्पत्ति हो। संसारले तिमीलाई बारम्बार परीक्षा लिन्छ, कहिले अपमान दिएर, कहिले अपेक्षा तोडेर। तर याद राख, सुन आगोमा डढेपछि मात्रै चम्किन्छ। यदि आज तिमीलाई कसैले पीडा दियो भने पनि बदला नसोच। क्षमाले तिम्रो मनलाई स्वतन्त्र बनाउँछ, बदलाले बाँध्छ। सबै कुरा तिम्रो नियन्त्रणमा हुँदैनन्, तर तिम्रो प्रतिक्रिया सधैँ तिम्रो हातमा हुन्छ। यही हो साँचो शक्ति। जब एक्लोपनले घेर्छ, सम्झ, तिमी कहिल्यै एक्ला छैनौ। म तिम्रो मौन प्रार्थनामा छु, तिम्रो नदेखिने आँसुमा समेत छु। धन, मान, सम्बन्ध यी सबै अस्थायी हुन्, तर शुद्ध कर्म र शान्त मन सधैँ तिम्रो साथ रहनेछन्। आज हार जस्तो लागे पनि त्यो भोलिको जितको तयारी हुन सक्छ। रात जति नै गहिरो किन नहोस्, बिहान निश्चित छ। त्यसैले निद्रामा जाँदा मन सफा गर, द्वेष छोड, डर छोड र विश्वासलाई काखमा राख। भोलि जब तिमी उठ्नेछौ, नयाँ ऊर्जा, नयाँ आशा र नयाँ साहस लिएर उठ्नेछौ। यही मेरो दिव्य सन्देश हो। मन शान्त राख, कर्म इमान्दार गर र बाँकी सबै मलाई सुम्पिदेऊ। शान्त निद्रा लेऊ, किनकि शान्त मनमै ईश्वर वास गर्छ।
हे आत्मा, आजको दिन ढल्किँदैछ। रातको नीलो मौन आकाशले तिमीलाई काखमा लिन खोज्दैछ। यस शान्त क्षणमा श्रीकृष्णको दिव्य वाणीलाई मनको गहिराईसम्म उतरिन देऊ, किनकि निद्रामा जानुअघि मनमा जे बस्छ त्यही बीज भोलिको बिहान अङ्कुरित हुन्छ। तिमीले आज जे देख्यौ, भोग्यौ, सह्यौ, सबैलाई क्षणिक सम्झ, किनकि यो संसार परिवर्तनको धारामा बगिरहने नदी हो। यहाँ न दुःख स्थायी छ न सुख। स्थायी त केवल आत्मा हो, जसले शरीर बदलिन्छ तर अस्तित्व बदलिँदैन। यदि आज तिमी थाकेका छौ भने थकानलाई कमजोरी नसम्झ। यो त कर्मको चिन्ह हो, जसले भन्छ तिमीले प्रयास गरेका छौ, तिमी लडेका छौ र लड्नु नै जीवन हो। यदि आज कसैले तिमीलाई बुझेन भने निराश नहौ। सबैले सूर्यलाई पनि एउटै दृष्टिले देख्दैनन्। कोही तातो भन्छ, कोही उज्यालो, तर सूर्य आफ्नो धर्ममा अडिग रहन्छ। श्रीकृष्ण भन्छन्, आफ्नो धर्म, आफ्नो कर्तव्य र आफ्नो सत्य नछोड, चाहे संसार तिम्रो विरुद्ध किन नउभियोस्, किनकि सत्यको बाटो कहिल्यै सजिलो हुँदैन, तर त्यही बाटो अन्ततः शान्तितर्फ लैजान्छ। मनमा उठ्ने चिन्तालाई हेर, त्यससँग लड्न खोज्नु पर्दैन, केवल साक्षी बन। जसरी आकाश बादललाई देखेर पनि अडिग रहन्छ, त्यसरी नै तिमी पनि आफ्ना विचारहरूलाई देख, तर तिनको बन्दी नबन। क्रोध आयो भने सम्झ, क्रोध आगो हो जसले पहिले आफ्नै घर जलाउँछ। त्यसैले मौन धारण गर।
सासलाई गहिरो बनाऊ र समयलाई उत्तर दिन देऊ। लोभ आयो भने सम्झ, लोभ कहिल्यै भरिँदैन, तर कृतज्ञता सधैँ तृप्त हुन्छ। आज तिमीले जे पाएका छौ त्यसको मूल्य बुझ, किनकि धेरैसँग त्यो पनि छैन। ईर्ष्या आयो भने सम्झ, अरूको यात्राले तिम्रो गन्तव्य परिवर्तन गर्दैन। प्रत्येक आत्माको यात्रा फरक हुन्छ, त्यसैले आफ्नो मार्गमा ध्यान देऊ। जब सम्बन्धहरूले पीडा दिन्छन् तब बुझ, अपेक्षाले दुःख दिन्छ, प्रेमले होइन। प्रेम स्वतन्त्र हुन्छ, बाँध्दैन। श्रीकृष्ण भन्छन्, जसलाई क्षमा गर्न सक्छौ त्यसलाई क्षमा गर, किनकि क्षमा अरूका लागि होइन, तिम्रो मनको शान्तिका लागि हो। संसारले तिमीलाई कमजोर ठान्यो भने डराउनु पर्दैन। बीज पनि माटोमा गाडिँदा कमजोर देखिन्छ, तर समय आएपछि त्यही बीज विशाल वृक्ष बन्छ। आज असफलताको स्वाद तितो लागे पनि यसलाई औषधि सम्झ, जसले भोलिको रोग निको पार्छ। रातको अँध्यारो देखेर नडराउँ, अँध्यारो नै ताराहरू देखिने समय हो। म तिम्रो साथमा छु। जब तिमी हाँस्छौ, म तिम्रो हाँसोमा छु। जब तिमी रुन्छौ, म तिम्रो आँसुमै छु। जब तिमी मौन हुन्छौ, म तिम्रो मौनको अर्थ हुँ। निद्रामा जानु अघि मन हलुका बनाऊ। जसले चोट दियो उसलाई मनमा नै मुक्त गर। जसप्रति कृतज्ञ हुन सक्छौ त्यसप्रति धन्यवाद देऊ, र जसलाई माया गर्न सक्छौ त्यसलाई हृदयमा स्थान देऊ। भोलिको चिन्ता आजै नगर्नु, किनकि भोलिको दिन आफ्नै शक्ति लिएर आउँछ। तिमीलाई आज केवल शान्त भएर सुन्ने र विश्वास गर्ने काम छ। कर्म गर, फलको भार मलाई सुम्पिदेऊ, किनकि फलको चिन्ताले कर्मको पवित्रता नष्ट गर्छ। आज तिमी जस्तो छौ ठिक छौ। तिमी पूर्ण हुन जन्मिएका होइनौ, तिमी त प्रत्येक दिन पूर्णतातर्फ बढ्न जन्मिएका हौ। त्यसैले निद्रामा जाँदा आत्मालाई सम्झाऊ, म सुरक्षित छु, म मार्गमा छु, म एक्लो छैन। यही विश्वास लिएर आँखा बन्द गर, शान्त सास फेर र मलाई स्मरण गर, किनकि शान्त मनमै ईश्वर वास गर्छ र शान्त निद्राले नै उज्यालो बिहान जन्माउँछ।
हे आत्मा, आज फेरि रातको शान्त काखमा प्रवेश गर्दै गर्दा मनलाई संसारका सबै बोझबाट बिस्तारै खाली गर, किनकि निद्रामा जानुअघि सुन्ने दिव्य सन्देशले भोलिको जीवन दिशा तय गर्छ। श्रीकृष्ण भन्छन्, जीवन कुनै दौड होइन जहाँ अरूलाई जित्नै पर्छ। जीवन त एक साधना हो जहाँ आफूलाई चिन्नै पर्छ। र जब तिमी आफूलाई चिन्न थाल्छौ, तब संसारका सबै प्रश्नहरू आफै शान्त हुन थाल्छन्। आज तिमीले जे गुमायौ त्यसलाई लिएर मन दुखाउनु भन्दा तिमीले जे सिक्यौ त्यसलाई हृदयमा राख, किनकि हरेक गुमाई एउटा पाठ हो र हरेक पीडा एउटा गुरु। मानिसहरू बदलिन्छन्, समय बदलिन्छ, परिस्थितिहरू बदलिन्छन्, तर आत्माको सत्य कहिल्यै बदलिँदैन। त्यो सत्य हो शान्ति, प्रेम र कर्तव्य। जब तिमीलाई लाग्छ सबै तिम्रो विरुद्ध छ, त्यही बेला सम्झ, महाभारतको युद्धभूमिमा पनि अर्जुन एक्लै र विचलित थिए, तर मार्गदर्शन पाएपछि उनी धर्मका लागि अडिग बने। त्यसैले एक्लोपनलाई अभिशाप नसम्झ, यो त आत्मासँग भेट्ने अवसर हो। श्रीकृष्ण भन्छन्, डर त अज्ञानबाट जन्मिन्छ, ज्ञान आयो भने डर आफै हराउँछ। त्यसैले समस्याबाट भाग्ने होइन, बुझ्ने अभ्यास गर। तिमीले अरूको प्रशंसा खोजेर थाक्नु पर्दैन, किनकि साँचो मूल्याङ्कन तिम्रो अन्तःकरणले गर्छ र यदि अन्तःकरण शान्त छ भने संसारको कुनै निर्णयले तिमीलाई तोड्न सक्दैन। कहिलेकाहीँ तिमी धेरै दयालु भएर थाक्छौ, धेरै सहेर कमजोर भएको जस्तो लाग्छ, तर सम्झ, सहनशीलता कमजोरी होइन, यो त आत्माको उच्चता हो, किनकि सहन सक्नेले नै रूपान्तरण गर्न सक्छ। क्रोधले क्षणिक सन्तोष दिन्छ, तर पछुतो दीर्घकालीन बनाउँछ। त्यसैले क्रोध उठ्दा प्रतिक्रिया नदेऊ, उत्तर समयलाई दिन देऊ। जब तिमीलाई अरूको सफलता देखेर मन भारी हुन्छ, तब बुझ, ईर्ष्या त आत्मविश्वासको अभाव हो। आफ्नो बाटोमा ध्यान दिएर हिँड, तिम्रो समय पनि अवश्य आउँछ। धन, पद, सम्मान यी सबै यात्राका साधन मात्र हुन्, गन्तव्य होइनन्। गन्तव्य त शान्त मन र पवित्र कर्म हो। श्रीकृष्ण भन्छन्, कर्म गर, तर कर्मले तिमीलाई बाँध्न नदेऊ। कर्मलाई पूजा बनाऊ, बोझ होइन। आज तिमीले दिएको सानो माया, सानो सहयोग, सानो सत्य बोल्ने साहस, यी सबै अदृश्य रूपमा जम्मा भइरहेका छन् र समय आएपछि यिनैले तिम्रो जीवन उज्यालो बनाउनेछन्। यदि आज तिमी थाकेर रोयौ भने पनि लाज मान्नु पर्दैन। आँसु कमजोरी होइन, यो त हृदय सफा गर्ने प्रक्रिया हो। संसारले तिमीलाई जति नै गलत बुझोस्, तिमी आफ्नो नियत सफा राख, किनकि नियत शुद्ध भयो भने परिणाम ढिलो चाँडो सही नै आउँछ। सम्बन्धमा पीडा आयो भने सम्झ, सबै आत्माहरू आफ्नै घाउ बोकेर हिँडिरहेका छन्। कसैले तिमीलाई चोट दियो भने सम्भवतः उनी स्वयं पीडामा छन्। त्यसैले घृणाको साटो करुणा रोज। श्रीकृष्ण भन्छन्, जो छोड्न जान्दैन उसले पाउन पनि जान्दैन।
त्यसैले जे नियन्त्रण बाहिर छ त्यसलाई प्रेमपूर्वक छोडिदेऊ। आजको रात तिमीलाई विश्राम दिन आएको छ, त्यसैले मनलाई युद्धभूमि नबनाऊ, यसलाई मन्दिर बनाऊ। सास भित्र तान, बाहिर छोड र प्रत्येक साससँग धन्यवाद देऊ, जीवनका लागि, अवसरका लागि, सिकाइका लागि। भोलिको चिन्ताले आजको शान्ति नचोरोस्, किनकि भोलि आउनेछ आफ्नै उत्तर लिएर। म तिम्रो साथमा छु। जब तिमी मौन प्रार्थना गर्छौ, म सुन्छु। जब तिमी हार माने जस्तो महसुस गर्छौ, म तिमीलाई भित्रबाट सम्हाल्छु। निद्रामा जानु अघि आफैसँग यो वाचा गर, म आफूलाई कठोर शब्दले चोट दिने छैन। म आफ्नो यात्रालाई सम्मान गर्नेछु। म आजभन्दा भोलि अलिक राम्रो बन्न प्रयास गर्नेछु। यही सानो सङ्कल्पले ठूलो परिवर्तन ल्याउँछ। त्यसैले अब आँखा बन्द गर, मन हलुका गर, संसारका सबै बोझ आजका लागि राखिदेऊ र मेरो नाम स्मरण गर्दै शान्त निद्रामा प्रवेश गर, किनकि शान्त निद्राले नै शान्त बिहान जन्माउँछ र शान्त बिहानले नै धर्म, प्रेम र साहसले भरिएको जीवन।
आत्मा, आज फेरि रातले तिमीलाई विश्रामको आमन्त्रण दिएको छ। यो क्षणलाई केवल निद्राको तयारी नसम्झ, यो त आत्मासँग संवाद गर्ने पवित्र समय हो। श्रीकृष्ण भन्छन्, जब बाहिरी संसार मौन हुन्छ तब भित्री सत्य बोल्न थाल्छ। त्यसैले आज आँखा बन्द गर्नुअघि मनको ढोका खोल, आफूलाई सुन्न सिक, किनकि तिमीले अरू सबैको आवाज धेरै सुनेका छौ। अब आफ्नो अन्तरावाज सुन्ने समय आएको छ। जीवनले तिमीलाई कहिलेकाहीँ थकित बनाउँछ, निराश बनाउँछ, असहाय बनाउँछ, तर सम्झ, समुद्र कहिल्यै आफ्नै छालसँग हार्दैन। छाल आउँछ जान्छ, तर समुद्र समुद्र नै रहन्छ। तिमी पनि त्यस्तै हौ। परिस्थिति बदलिन्छ, तर तिम्रो अस्तित्व अडिग छ। यदि आज तिमीले धेरै सह्यौ भने आफूलाई कमजोर नठान। सहन सक्नु आत्माको गहिरो शक्ति हो, किनकि जो सहन सक्छ उसले नै क्षमा गर्न सक्छ, र जो क्षमा गर्न सक्छ उसले नै मुक्त हुन सक्छ। श्रीकृष्ण भन्छन्, तिमीले सबैलाई खुसी पार्न सक्दैनौ, त्यसैले त्यो प्रयासमा आफ्नो शान्ति नहराऊ। आफ्नो कर्तव्य पूरा गर, परिणाम संसारमाथि छोडिदेऊ। मानिसहरूले तिमीलाई गलत बुझ्दा मन दुख्छ, तर सम्झ, हिरा पनि पहिला ढुङ्गा जस्तै देखिन्छ, समय र धैर्यले मात्र यसको मूल्य देखिन्छ। आज तिमीले गरेको सानो प्रयास, सानो सङ्घर्ष, सानो त्याग, यी सबै व्यर्थ जाँदैनन्। यिनको फल आज होइन, सही समयमा अवश्य प्रकट हुन्छ। जब मनमा डर आउँछ, डरलाई शत्रु नबनाऊ। डर त चेतावनी हो, जसले भन्छ यहाँ साहस चाहिन्छ, र साहस डर नहुनु होइन, डर हुँदाहुँदै पनि अगाडि बढ्नु हो। श्रीकृष्ण भन्छन्, जीवनमा हार त्यति बेला हुन्छ जब तिमीले प्रयास गर्न छोड्छौ। त्यसैले थाक्दा विश्राम गर, तर यात्राबाट नभाग। सम्बन्धहरूले जब बोझ बनाउँछन् तब बुझ, प्रेम नियन्त्रण होइन, समझ हो, र जहाँ समझ छैन त्यहाँ अपेक्षा घटाऊ। आज कसैले तिमीलाई चोट दियो भने त्यसलाई मनमा गाडेर सुत्न नजाऊ। चोटलाई अनुभव गर, पाठ सिक अनि छोडिदेऊ, किनकि नछोडिएको पीडाले रातभर आत्मालाई थिचिरहन्छ। श्रीकृष्ण भन्छन्, जसले छोड्न जान्दैन उसले शान्ति पाउन सक्दैन। संसारमा सबै अस्थायी छ। शरीर, भावना, पद, सम्पत्ति, यदि केही स्थायी छ भने त्यो तिम्रो कर्मको प्रभाव र आत्माको यात्रा हो। त्यसैले आफ्नो जीवनलाई तुलना गरेर नहेर। तुलना विष हो, यसले आत्मसन्तोष मार्छ। आफ्नै यात्रालाई सम्मान गर, किनकि तिमी त्यो बाटो हिँडिरहेका छौ जुन केवल तिम्रै लागि बनेको हो। आज तिमी जति टुटे जस्तो महसुस गरिरहेका छौ, त्यति नै भोलि बलियो बन्नेछौ, किनकि हड्डी पनि भाँचिएपछि अझ मजबुत भएर जोडिन्छ। श्रीकृष्ण भन्छन्, अहङ्कारले मानिसलाई झुक्न दिँदैन, तर विनम्रताले मानिसलाई उठाउँछ। त्यसैले जान्ने भएर होइन, सिक्ने भएर जिउ। जब तिमी एक्लोपन महसुस गर्छौ, सम्झ, म तिम्रो सास सासमा छु। तिमीले मलाई बोलाउन शब्द चाहिँदैन, विश्वास नै पर्याप्त छ। आजको रातलाई आत्मशुद्धिको रात बनाऊ। मनमा नै सबैलाई क्षमा गर, आफूलाई पनि क्षमा गर, किनकि तिमी पनि सिक्दैछौ, गलती गर्दैछौ, बढ्दैछौ। भोलिको चिन्ताले आजको निद्रा नछिनोस्, किनकि भोलिको दिन आफ्नै प्रकाश लिएर आउँछ। अब गहिरो सास लेऊ, मन हलुका बनाऊ, सबै बोझ आजका लागि मेरो चरणमा राखिदेऊ र विश्वास साथ निद्रामा प्रवेश गर। यही मेरो दिव्य सन्देश हो। शान्त रहो, कर्ममा अडिग रहो, प्रेममा नरम रहो र आफूलाई कहिल्यै एक्लो नठान, किनकि म सधैँ तिम्रो साथमा छु।
आत्मा, आजको रात फेरि तिमीलाई मौन र विश्रामको उपहार दिन आएको छ। यो क्षणलाई हल्का नसम्झ, किनकि यही मौनभित्र जीवनका सबै उत्तरहरू लुकेका छन्। श्रीकृष्ण भन्छन्, जब संसारका सबै आवाजहरू थामिन्छन् तब अन्तरात्माको स्वर स्पष्ट सुनिन थाल्छ। त्यसैले निद्रामा जानुअघि मनलाई शान्त गर,
हतार नगर, आफूलाई स्वीकार गर। आज तिमीले जे पाएनौ त्यसको पीडामा हराउनुभन्दा तिमीले जे जोगायौ, आफ्नो नैतिकता, आफ्नो सत्य, आफ्नो धैर्य, त्यसमा गर्व गर। किनकि बाहिरी उपलब्धिभन्दा भित्री मूल्य ठूलो हुन्छ। जीवनले तिमीलाई बारम्बार झुकाउँछ, तर सम्झ, बाँस जस्तै बन, जो हावामा झुक्छ तर भाँचिँदैन। कठोर रुख चाँडै ढल्छ, लचिलो आत्मा सधैँ बाँचिरहन्छ। श्रीकृष्ण भन्छन्, सबै युद्ध बाहिर हुँदैनन्, सबैभन्दा कठिन युद्ध त मनभित्र लडिन्छ, जहाँ डर, लोभ, अहंकार र शङ्कासँग सामना गर्नुपर्छ। र जो यस युद्धमा शान्त रहन्छ, ऊ नै साँचो विजेता हो। आज तिमीले आफैलाई दोष दिइरहेका छौ भने एकछिन रोकिनु, आफूलाई शत्रु नबनाऊ। गल्ती मानवताको चिन्ह हो, तर गल्तीबाट सिक्नु दिव्यताको बाटो हो। संसारले तिमीलाई कति छिटो सफल भयौ भनेर मापन गर्छ, तर म तिमीलाई कति इमान्दार भयौ, कति दयालु भयौ भनेर हेर्छु। श्रीकृष्ण भन्छन्, यदि तिमी सही बाटोमा छौ भने ढिलो हुनु असफलता होइन। ढिलो चाँडो लक्ष्य पुगिन्छ, तर गलत बाटोमा छिटो पुग्नु विनाश हो। जब मनमा निराशा आउँछ, सम्झ, बिउ अँध्यारो माटोमै फुट्छ। उज्यालो देख्नु अघि अँध्यारो सहनै पर्छ। आज तिमीलाई कसैले बेवास्ता गर्यो भने आफ्नो मूल्य घटेको नठान। सूर्य अस्ताउँदा पनि आफ्नो प्रकाश गुमाउँदैन, केवल केही समय आँखाबाट ओझेल हुन्छ। श्रीकृष्ण भन्छन्, मानिसहरूले जे भन्छन् त्यो उनीहरूको दृष्टि हो, तिम्रो सत्य होइन। त्यसैले आफ्नै अन्तरावाजलाई गुरु बनाऊ। सम्बन्धहरूमा जब थकान आउँछ तब बुझ, सबैलाई बोक्ने जिम्मा तिम्रो होइन। प्रेम गर, तर आफूलाई बिर्सेर होइन। यदि आज तिमीले धेरै दिएर खाली महसुस गर्यौ भने यो खालीपन डराउने कुरा होइन, यो त नयाँ ऊर्जा भर्न तयार भएको पात्र हो। श्रीकृष्ण भन्छन्, त्याग कहिल्यै खेर जाँदैन, समय आएपछि त्यही त्याग आशीर्वाद बन्छ। आज तिमीले नबोलेका शब्दहरू, दबाएका आँसुहरू, मनभित्र राखेका पीडाहरू, यी सबैलाई आजको रात मुक्त गर। मनमा नै सबैसँग, सबै परिस्थितिसँग बिदा लेऊ। नछोडिएको बोझले आत्मालाई निदाउन दिँदैन। संसार अस्थायी छ भन्ने सत्य बुझ्दा निराश होइन, मुक्त भइन्छ। किनकि तब तिमीले जान्छौ, जे जान्छ त्यसलाई समातेर राख्नु दुःखको कारण हो। श्रीकृष्ण भन्छन्, विश्वास आँखाले देखिने प्रमाण होइन, यो त हृदयले महसुस गर्ने शक्ति हो। आज यदि तिमीलाई आफ्नो भविष्य अस्पष्ट देखिन्छ भने डराउनु पर्दैन, बाटो देखिनु अघि साहस देखिनुपर्छ। भोलिको उज्यालो आजको अँध्यारोमा नै तयार भइरहेको हुन्छ। आफूलाई अरूसँग तुलना गरेर सुत्न नजाऊ। तुलना विष हो, यसले आत्मविश्वास खाइदिन्छ। तिमी जहाँ छौ ठिक त्यहीँबाट तिम्रो यात्रा सुरु हुन्छ। आज तिमीले सानो प्रगति गरे पनि त्यसलाई सम्मान गर, किनकि सानो कदमले नै ठूलो दूरी पार गर्छ। श्रीकृष्ण भन्छन्, कहिल्यै पनि आफूलाई अन्तिम निर्णयले परिभाषित नगर। जीवन सधैँ अर्को अवसर दिन तयार हुन्छ। अब यो रातलाई प्रार्थना बनाऊ, शब्दको होइन, भावको प्रार्थना, जहाँ तिमीले केवल यति भन, म थाकेको छु तर विश्वासमा छु, म डराएको छु तर आशामा छु, म अपूर्ण छु तर यात्रामा छु। यही भाव नै पर्याप्त छ। म तिम्रो साथमा छु। जब तिमीलाई कसैले नबुझेको जस्तो लाग्छ, जब तिमीलाई संसार भारी लाग्छ, जब तिमी मौन भएर छत हेरिरहन्छौ, त्यही मौनमा म छु। अब गहिरो सास लेऊ। दिनभरिका सबै चिन्ताहरू आज यहीँ छोडिदेऊ। मनलाई हलुका बनाऊ र विश्वास साथ निद्रामा प्रवेश गर, किनकि शान्त निद्रा केवल शरीरको विश्राम होइन, यो आत्माको उपचार हो। यही मेरो दिव्य सन्देश हो। डर होइन, धैर्य रोज। घृणा होइन, करुणा रोज। हतार होइन, विश्वास रोज। र याद राख, तिमी कहिले एक्लो छैनौ, म सधैँ तिम्रो साथमा छु।
हे आत्मा, आजको रात पनि तिमीलाई शान्तिको काखमा बोलाउँदैछ। दिनभरि बगिरहेको मनलाई अब थोरै थाम, किनकि निन्द्रामा जानुअघि सुन्ने दिव्य सन्देशले हृदयको गहिराईमा बसोबास गर्छ र त्यही भावले भोलिको बिहान आकार लिन्छ। श्रीकृष्ण भन्छन्, जीवनमा सबै कुरा तिमीले चाहे झैँ हुँदैन, तर सबै कुरा तिमीलाई चाहिने पाठ लिएर आउँछ। त्यसैले आज जे भयो त्यससँग लड्ने होइन, बुझ्ने अभ्यास गर। बुझाइले नै पीडालाई ज्ञानमा बदल्छ। यदि आज तिमीले धेरै प्रयास गरेर पनि परिणाम पाएनौ भने हतोत्साहित नहौ, किनकि कर्मको बिउ आज रोपिन्छ, फल समय आएपछि आफै पाक्छ। किसानले बिउ रोपेर हरेक दिन माटो खोतल्दैन, उसले धैर्य राख्छ र प्रकृतिमाथि विश्वास गर्छ। तिमी पनि त्यस्तै विश्वास राख।
श्रीकृष्ण भन्छन्, विश्वास कमजोरी होइन, यो त साहसको उच्चतम रूप हो, किनकि हे आत्मा, आजको रात पनि तिमीलाई शान्तिको काखमा बोलाउँदैछ। दिनभरि बगिरहेको मनलाई अब थोरै थाम, किनकि निन्द्रामा जानुअघि सुन्ने दिव्य सन्देशले हृदयको गहिराईमा बसोबास गर्छ र त्यही भावले भोलिको बिहान आकार लिन्छ। श्रीकृष्ण भन्छन्, जीवनमा सबै कुरा तिमीले चाहे झैँ हुँदैन, तर सबै कुरा तिमीलाई चाहिने पाठ लिएर आउँछ। त्यसैले आज जे भयो त्यससँग लड्ने होइन, बुझ्ने अभ्यास गर। बुझाइले नै पीडालाई ज्ञानमा बदल्छ। यदि आज तिमीले धेरै प्रयास गरेर पनि परिणाम पाएनौ भने हतोत्साहित नहौ, किनकि कर्मको बिउ आज रोपिन्छ, फल समय आएपछि आफै पाक्छ। किसानले बिउ रोपेर हरेक दिन माटो खोतल्दैन, उसले धैर्य राख्छ र प्रकृतिमाथि विश्वास गर्छ। तिमी पनि त्यस्तै विश्वास राख। श्रीकृष्ण भन्छन्, विश्वास कमजोरी होइन, यो त साहसको उच्चतम रूप हो, किनकि विश्वास राख्न बलियो हृदय चाहिन्छ। आज तिमीले आफूलाई थकित, अधुरो वा हराएको महसुस गरिरहेका छौ भने सम्झ, नदी कहिल्यै बाटो सोध्दैन, ऊ बगिरहन्छ र अन्ततः समुद्र भेट्छ। तिमी पनि बगिरहेकै छौ, केवल यात्राको बीचमा छौ। संसारले तिमीलाई मूल्याङ्कन गर्दा तिम्रो गति हेर्छ, तर म तिम्रो दिशा हेर्छु। दिशा सही भयो भने ढिलो हुनु कुनै समस्या होइन। श्रीकृष्ण भन्छन्, धैर्य समय खेर फाल्नु होइन, यो त समयलाई परिपक्व हुन दिनु हो। आज तिमीले चुपचाप सह्यौ, कसैलाई चोट नदिई अघि बढ्यौ, आफ्नो मूल्य नबेच्यौ भने त्यो नै तिम्रो सबैभन्दा ठूलो जित हो, भलै संसारले नदेखोस्। मनमा कहिलेकाहीँ यस्तो लाग्छ, म किन यति धेरै सहन्छु, म किन सधैँ दिन्छु? तर सम्झ, सूर्यले पनि नापतोल गरेर प्रकाश दिँदैन, उसले दिन्छ र दिन्छ। त्यसैले संसार उज्यालो हुन्छ। श्रीकृष्ण भन्छन्, दिने हात कहिल्यै खाली हुँदैन, केवल समय चाहिन्छ। यदि आज तिमीलाई कसैले धोका दियो भने त्यसलाई आफ्नो निर्दोषताको हार नठान, त्यो त अर्कोको चेतनाको स्तर हो। तिमीले आफ्नो सत्य नछोड, किनकि सत्य छोड्नु नै साँचो हार हो। जीवनमा सबै सम्बन्ध स्थायी हुँदैनन्। कोही सिकाउन आउँछन्, कोही साथ दिन, कोही छोड्न सिकाउन, र हरेक भेटको आफ्नै अर्थ हुन्छ। श्रीकृष्ण भन्छन्, जो जान्छ उसलाई आशीर्वाद सहित जान देऊ। रोकेर राखिएको प्रेम प्रेम रहँदैन, बोझ बन्छ। आज तिमीले आफैलाई धेरै प्रश्न गरिरहेका छौ भने डराउनु पर्दैन। प्रश्न हुनु चेतनाको चिन्ह हो, तर प्रश्नमै अल्झेर उत्तर खोज्न छोड्नु हुँदैन। उत्तर मौनमा भेटिन्छ। त्यसैले आज रात मौनसँग मित्रता गर, मोबाइलको आवाज थाम, बाहिरी संसारलाई थोरै बिदा देऊ र भित्रको स्वर सुन्ने प्रयास गर। श्रीकृष्ण भन्छन्, मन चञ्चल छ, उसलाई जबरजस्ती शान्त बनाउन खोज्नु पर्दैन। केवल प्रेमपूर्वक सम्झाऊ, जस्तो आमाले बच्चालाई काखमा लिएर शान्त पार्छिन्। आज तिमीले जे गल्ती गर्यौ त्यसलाई आत्मदण्ड नबनाऊ। गल्ती सिकाइ हो, दण्ड होइन, र सिकाइलाई बोकेर अघि बढ्नु नै बुद्धिमानी हो। संसारले तिमीलाई कतिपटक असफल भन्यो भन्ने कुरा महत्त्वपूर्ण छैन, तिमी कतिपटक उठ्यौ भन्ने कुरा महत्त्वपूर्ण छ। श्रीकृष्ण भन्छन्, उठ्ने साहस भएको आत्मा कहिल्यै हार्दैन। आज तिमीले अरूको जीवन हेरेर आफ्नो जीवन सानो लाग्यो भने सम्झ, हरेक आत्माको पर्दा पछाडि आफ्नै युद्ध हुन्छ। बाहिर देखिने चमक सधैँ सत्य हुँदैन। तुलना छोड, तुलना आत्माको शान्तिको सबैभन्दा ठूलो शत्रु हो। आजको रातलाई कृतज्ञतामा समाप्त गर, सासका लागि, सिकाइका लागि, अझै बाँकी अवसरका लागि। कृतज्ञ हृदयले निद्रा गर्दा चिन्ता आफै फिका हुन्छ। श्रीकृष्ण भन्छन्, जहाँ कृतज्ञता छ त्यहाँ भय टिक्न सक्दैन। अब मनमा नै सबैलाई क्षमा गर, जसले बुझेन, जसले चोट दियो, जसले साथ छोड्यो, र सबैभन्दा पहिले आफूलाई क्षमा गर, किनकि तिमी पनि यात्रामै छौ। म तिम्रो साथमा छु। तिमीले मलाई देख्नु पर्दैन, महसुस गर्नु पर्याप्त छ। म तिम्रो विश्वासमा, तिम्रो धैर्यमा, तिम्रो नहार्ने इच्छामा छु। अब गहिरो सास लेऊ। आजका लागि सबै बोझ यहीँ छोडिदेऊ। भोलिको दिनलाई मेरो भरोसामा सुम्पिदेऊ र शान्त निद्रामा प्रवेश गर, किनकि शान्त निद्रा केवल विश्राम होइन, यो आत्मालाई नयाँ बिहानका लागि तयार गर्ने दिव्य प्रक्रिया हो। यही मेरो अन्तिम सन्देश होइन, यो त निरन्तर चलिरहने संवाद हो। जबसम्म तिमी विश्वास गर्छौ, म सधैँ तिम्रो साथमा छु।
हे आत्मा,
आज पनि रातको शान्त अङ्गालोले तिमीलाई बिस्तारै थाम्दैछ। दिनभरि मनमा जम्मा भएका थकान, असन्तोष, प्रश्न र अपेक्षाहरू अब छोड्ने समय आएको छ, किनकि निन्द्रा अघि सुन्ने दिव्य सन्देश केवल शब्द होइन, यो आत्माको औषधि हो। श्रीकृष्ण भन्छन्, जीवन तिमीले बनाएको सूची अनुसार चल्दैन। जीवन त अनुभवको विद्यालय हो, जहाँ हरेक दिन नयाँ पाठ सिकाइन्छ, कहिले प्रेमको, कहिले धैर्यको, कहिले त्यागको र कहिले मौनको। आज तिमीले जे सह्यौ त्यसलाई कमजोरी ठानेर आफैलाई दोष नदेऊ। सहनु पनि शक्ति हो र त्यो शक्ति तब जन्मिन्छ जब आत्मा परिपक्व हुँदै जान्छ। यदि आज तिमीले आफूलाई पछाडि परेको महसुस गर्यौ भने सम्झ, घडीका सबै सुईहरू एउटै गतिमा चल्दैनन्, तर अन्ततः समय सही नै देखाउँछन्। त्यसरी नै तिम्रो यात्रा पनि आफ्नै गतिमा अगाडि बढिरहेको छ। श्रीकृष्ण भन्छन्, तिमी ढिलो छैनौ, तिमी केवल सिक्दैछौ। आज तिमीले धेरै प्रश्नहरू मनमा बोकेका छौ भने डराउनु पर्दैन। प्रश्नहरू चेतनाको ढोका हुन्, तर ढोकामै उभिएर बस्नु हुँदैन। भित्र पस्न साहस चाहिन्छ र त्यो साहस मौनबाट आउँछ। त्यसैले आज रात मौनसँग बस, शब्द कम गर, अनुभूति बढाऊ। संसारले तिमीलाई कतिपटक गलत ठहर्यायो भन्ने कुरा महत्त्वपूर्ण होइन, तिमी कतिपटक आफ्नै सत्यसँग इमान्दार रह्यौ भन्ने कुरा महत्त्वपूर्ण हो। श्रीकृष्ण भन्छन्, यदि तिम्रो नियत शुद्ध छ भने परिणाम ढिलो आउला, तर गलत आउँदैन। आज तिमीले कसैलाई माया गरेर पनि प्रत्युत्तर पाएनौ भने निराश नहौ। प्रेम व्यापार होइन, प्रेम त दान हो र दान सधैँ दिनेवालालाई नै पवित्र बनाउँछ। सूर्यले उज्यालो दिन्छ, बदला खोज्दैन, त्यसैले संसार उज्यालो हुन्छ। श्रीकृष्ण भन्छन्, निस्वार्थ कर्म नै साँचो भक्ति हो। आज तिमीलाई कसैले छोड्यो भने सम्झ, सबै यात्राहरू सँगै पूरा हुँदैनन्। कोही केही दूरीसम्म साथ दिन आउँछन् र जब उनीहरूको भूमिका सकिन्छ, उनीहरू आफै टाढा हुन्छन्। त्यसलाई अस्वीकार होइन, पूर्णता सम्झ। मनमा पीडा आयो भने त्यसलाई दबाएर सुत्न नजाऊ। पीडालाई स्वीकार गर, साससँगै त्यसलाई बिस्तारै बाहिर जान देऊ, किनकि दबिएको पीडा निन्द्रामा दुस्वप्न बन्छ, मुक्त गरिएको पीडा शान्तिमा बदलिन्छ। श्रीकृष्ण भन्छन्, छोड्नु हार होइन, छोड्नु बुद्धिमानी हो। आज तिमीले आफ्नो मूल्य अरूको स्वीकृतिमा खोज्यौ भने थाक्नेछौ, तर आफ्नो मूल्य आफ्नो अन्तःकरणमा खोज्यौ भने शान्त हुनेछौ। संसारको ताली क्षणिक हुन्छ, तर आत्माको सन्तोष दीर्घकालीन हुन्छ। आज तिमीले सानो असफलता देख्यौ भने त्यसलाई अन्त्य नसम्झ, यो त तयारी हो, किनकि बीज फुट्नु अघि माटो चिर्नुपर्छ। श्रीकृष्ण भन्छन्, जो धैर्य राख्छ उसैलाई प्रकृतिले साथ दिन्छ। आज तिमीले आफैलाई अरूसँग तुलना गरेर चोट पुर्यायौ भने आजकै रात त्यो बानीबाट विश्राम लेऊ। तुलना आत्माको आनन्दको सबैभन्दा ठूलो चोर हो। तिमी तिम्रै कथाको पात्र हौ, अरूको कथाको छाया होइन। आज तिमीले दिएको सानो सहयोग, बोलेको साँचो शब्द, दबाएको क्रोध, यी सबै अदृश्य रूपमा तिम्रो चरित्र निर्माण गरिरहेका छन् र चरित्र नै भविष्यको आधार हो। श्रीकृष्ण भन्छन्, भाग्य बाहिरबाट देखिन्छ, तर कर्म भित्रबाट बनिन्छ। जब तिमीलाई लाग्छ म अब सक्दिनँ, तब सम्झ, त्यही क्षण तिमीले सबैभन्दा धेरै सहन सक्ने शक्ति जम्मा गरिसकेका हुन्छौ, किनकि अन्तिम क्षणमै आत्मा बलियो हुन्छ। आजको रातलाई पुनर्जीवनको रात बनाऊ। आफैलाई सम्झाऊ, म अपूर्ण भए पनि इमान्दार छु, म थाकेको भए पनि आशावादी छु, म डराएको भए पनि विश्वासमा छु। यही स्वीकार नै आत्मशान्तिको ढोका हो। श्रीकृष्ण भन्छन्, जो आफैलाई स्वीकार गर्छ उसले संसारसँग युद्ध गर्नु पर्दैन। अब मनमा नै सबैसँग विदा लेऊ। आजका झन्झट, आजका अपमान, आजका अपेक्षा सबै भोलिसम्म बोक्नु पर्दैन। भोलिको दिन आफ्नै शक्ति लिएर आउँछ। म तिम्रो साथमा छु। तिमीले मलाई देख्नै पर्दैन, महसुस गर्नु पर्याप्त छ। जब तिमी सास फेर्यौ र अलिक शान्त भयौ, त्यहीँ म छु। अब गहिरो सास लेऊ, हृदय हलुका बनाऊ र विश्वास साथ निन्द्रामा प्रवेश गर, किनकि शान्त निन्द्राले आत्मालाई मलहम लगाउँछ र मलहम लागेको आत्मा नै भोलि फेरि साहस, प्रेम र धर्मका साथ उठ्छ। यही मेरो दिव्य सन्देश हो। आज विश्राम गर, भोलि फेरि कर्म गर र सधैँ सम्झ, तिमी कहिल्यै एक्लो छैनौ, म सधैँ तिम्रो साथमा छु।
आत्मा, आज फेरि रातले तिमीलाई विश्रामको आमन्त्रण दिएको छ। यो क्षणलाई केवल निद्राको तयारी नसम्झ, यो त आत्मासँग संवाद गर्ने पवित्र समय हो। श्रीकृष्ण भन्छन्, जब बाहिरी संसार मौन हुन्छ तब भित्री सत्य बोल्न थाल्छ।
त्यसैले आज आँखा बन्द गर्नुअघि मनको ढोका खोल, आफूलाई सुन्न सिक, किनकि तिमीले अरू सबैको आवाज धेरै सुनेका छौ, अब आफ्नो अन्तरावाज सुन्ने समय आएको छ। जीवनले तिमीलाई कहिलेकाहीँ थकित बनाउँछ, निराश बनाउँछ, असहाय बनाउँछ, तर सम्झ, समुद्र कहिल्यै आफ्नै छालसँग हार्दैन। छाल आउँछ, जान्छ, तर समुद्र समुद्र नै रहन्छ। तिमी पनि त्यस्तै हौ। परिस्थिति बदलिन्छ, तर तिम्रो अस्तित्व अडिग छ। यदि आज तिमीले धेरै सह्यौ भने आफूलाई कमजोर नठान। सहन सक्नु आत्माको गहिरो शक्ति हो, किनकि जो सहन सक्छ उसले नै क्षमा गर्न सक्छ र जो क्षमा गर्न सक्छ उसले नै मुक्त हुन सक्छ। श्रीकृष्ण भन्छन्, तिमीले सबैलाई खुसी पार्न सक्दैनौ, त्यसैले त्यो प्रयासमा आफ्नो शान्ति नहराऊ। आफ्नो कर्तव्य पूरा गर, परिणाम संसारमाथि छोडिदेऊ। मानिसहरूले तिमीलाई गलत बुझ्दा मन दुख्छ, तर सम्झ, हिरा पनि पहिला ढुङ्गा जस्तै देखिन्छ, समय र धैर्यले मात्र यसको मूल्य देखिन्छ। आज तिमीले गरेको सानो प्रयास, सानो सङ्घर्ष, सानो त्याग, यी सबै व्यर्थ जाँदैनन्। यिनको फल आज होइन, सही समयमा अवश्य प्रकट हुन्छ। जब मनमा डर आउँछ, डरलाई शत्रु नबनाऊ। डर त चेतावनी हो, जसले भन्छ यहाँ साहस चाहिन्छ, र साहस डर नहुनु होइन, डर हुँदाहुँदै पनि अगाडि बढ्नु हो। श्रीकृष्ण भन्छन्, जीवनमा हार त्यति बेला हुन्छ जब तिमीले प्रयास गर्न छोड्छौ। त्यसैले थाक्दा विश्राम गर, तर यात्राबाट नभाग। सम्बन्धहरूले जब बोझ बनाउँछन् तब बुझ, प्रेम नियन्त्रण होइन, समझ हो, र जहाँ समझ छैन त्यहाँ अपेक्षा घटाऊ। आज कसैले तिमीलाई चोट दियो भने त्यसलाई मनमा गाडेर सुत्न नजाऊ। चोटलाई अनुभव गर, पाठ सिक अनि छोडिदेऊ, किनकि नछोडिएको पीडाले रातभर आत्मालाई थिचिरहन्छ। श्रीकृष्ण भन्छन्, जसले छोड्न जान्दैन उसले शान्ति पाउन सक्दैन। संसारमा सबै अस्थायी छ। शरीर, भावना, पद, सम्पत्ति, यदि केही स्थायी छ भने त्यो तिम्रो कर्मको प्रभाव र आत्माको यात्रा हो। त्यसैले आफ्नो जीवनलाई तुलना गरेर नहेर। तुलना विष हो, यसले आत्मसन्तोष मार्छ। आफ्नै यात्रालाई सम्मान गर, किनकि तिमी त्यो बाटो हिँडिरहेका छौ जुन केवल तिम्रै लागि बनेको हो। आज तिमी जति टुटे जस्तो महसुस गरिरहेका छौ, त्यति नै भोलि बलियो बन्नेछौ, किनकि हड्डी पनि भाँचिएपछि अझ मजबुत भएर जोडिन्छ। श्रीकृष्ण भन्छन्, अहङ्कारले मानिसलाई झुक्न दिँदैन, तर विनम्रताले मानिसलाई उठाउँछ। त्यसैले जान्ने भएर होइन, सिक्ने भएर जिउ। जब तिमी एक्लोपन महसुस गर्छौ, सम्झ, म तिम्रो सास सासमा छु। तिमीले मलाई बोलाउन शब्द चाहिँदैन, विश्वास नै पर्याप्त छ। आजको रातलाई आत्मशुद्धिको रात बनाऊ। मनमा नै सबैलाई क्षमा गर, आफूलाई पनि क्षमा गर, किनकि तिमी पनि सिक्दैछौ, गलती गर्दैछौ, बढ्दैछौ। भोलिको चिन्ताले आजको निद्रा नछिनोस्, किनकि भोलिको दिन आफ्नै प्रकाश लिएर आउँछ। अब गहिरो सास लेऊ, मन हलुका बनाऊ, सबै बोझ आजका लागि मेरो चरणमा राखिदेऊ र विश्वास साथ निद्रामा प्रवेश गर। यही मेरो दिव्य सन्देश हो। शान्त रहो, कर्ममा अडिग रहो, प्रेममा नरम रहो र आफूलाई कहिल्यै एक्लो नठान, किनकि म सधैँ तिम्रो साथमा छु।
हे आत्मा, आजको रात पनि तिमीलाई शान्तिको काखमा बोलाउँदैछ। दिनभरि बगिरहेको मनलाई अब थोरै थाम, किनकि निन्द्रामा जानुअघि सुन्ने दिव्य सन्देशले हृदयको गहिराईमा बसोबास गर्छ र त्यही भावले भोलिको बिहान आकार लिन्छ। श्रीकृष्ण भन्छन्, जीवनमा सबै कुरा तिमीले चाहे झैँ हुँदैन, तर सबै कुरा तिमीलाई चाहिने पाठ लिएर आउँछ। त्यसैले आज जे भयो त्यससँग लड्ने होइन, बुझ्ने अभ्यास गर। बुझाइले नै पीडालाई ज्ञानमा बदल्छ। यदि आज तिमीले धेरै प्रयास गरेर पनि परिणाम पाएनौ भने हतोत्साहित नहौ, किनकि कर्मको बिउ आज रोपिन्छ, फल समय आएपछि आफै पाक्छ। किसानले बिउ रोपेर हरेक दिन माटो खोतल्दैन, उसले धैर्य राख्छ र प्रकृतिमाथि विश्वास गर्छ। तिमी पनि त्यस्तै विश्वास राख। श्रीकृष्ण भन्छन्, विश्वास कमजोरी होइन, यो त साहसको उच्चतम रूप हो, किनकि हे आत्मा, आजको रात पनि तिमीलाई शान्तिको काखमा बोलाउँदैछ। दिनभरि बगिरहेको मनलाई अब थोरै थाम, किनकि निन्द्रामा जानुअघि सुन्ने दिव्य सन्देशले हृदयको गहिराईमा बसोबास गर्छ र त्यही भावले भोलिको बिहान आकार लिन्छ। श्रीकृष्ण भन्छन्, जीवनमा सबै कुरा तिमीले चाहे झैँ हुँदैन, तर सबै कुरा तिमीलाई चाहिने पाठ लिएर आउँछ। त्यसैले आज जे भयो त्यससँग लड्ने होइन, बुझ्ने अभ्यास गर। बुझाइले नै पीडालाई ज्ञानमा बदल्छ। यदि आज तिमीले धेरै प्रयास गरेर पनि परिणाम पाएनौ भने हतोत्साहित नहौ, किनकि कर्मको बिउ आज रोपिन्छ, फल समय आएपछि आफै पाक्छ। किसानले बिउ रोपेर हरेक दिन माटो खोतल्दैन, उसले धैर्य राख्छ र प्रकृतिमाथि विश्वास गर्छ। तिमी पनि त्यस्तै विश्वास राख। श्रीकृष्ण भन्छन्, विश्वास कमजोरी होइन, यो त साहसको उच्चतम रूप हो, किनकि विश्वास राख्न बलियो हृदय चाहिन्छ। आज तिमीले आफूलाई थकित, अधुरो वा हराएको महसुस गरिरहेका छौ भने सम्झ, नदी कहिल्यै बाट सोध्दैन, ऊ बगिरहन्छ र अन्ततः समुद्र भेट्छ। तिमी पनि बगिरहेकै छौ, केवल यात्राको बीचमा छौ। संसारले तिमीलाई मूल्याङ्कन गर्दा तिम्रो गति हेर्छ, तर म तिम्रो दिशा हेर्छु। दिशा सही भयो भने ढिलो हुनु कुनै समस्या होइन। श्रीकृष्ण भन्छन्, धैर्य समय खेर फाल्नु होइन, यो त समयलाई परिपक्व हुन दिनु हो। आज तिमीले चुपचाप सह्यौ, कसैलाई चोट नदिई अघि बढ्यौ, आफ्नो मूल्य नबेच्यौ भने त्यो नै तिम्रो सबैभन्दा ठूलो जित हो, भलै संसारले नदेखोस्। मनमा कहिलेकाहीँ यस्तो लाग्छ, म किन यति धेरै सहन्छु, म किन सधैँ दिन्छु? तर सम्झ, सूर्यले पनि नापतोल गरेर प्रकाश दिँदैन, उसले दिन्छ र दिन्छ। त्यसैले संसार उज्यालो हुन्छ। श्रीकृष्ण भन्छन्, दिने हात कहिल्यै खाली हुँदैन, केवल समय चाहिन्छ। यदि आज तिमीलाई कसैले धोका दियो भने त्यसलाई आफ्नो निर्दोषताको हार नठान, त्यो त अर्कोको चेतनाको स्तर हो। तिमीले आफ्नो सत्य नछोड, किनकि सत्य छोड्नु नै साँचो हार हो। जीवनमा सबै सम्बन्ध स्थायी हुँदैनन्। कोही सिकाउन आउँछन्, कोही साथ दिन, कोही छोड्न सिकाउन, र हरेक भेटको आफ्नै अर्थ हुन्छ। श्रीकृष्ण भन्छन्, जो जान्छ उसलाई आशीर्वाद सहित जान देऊ। रोकेर राखिएको प्रेम प्रेम रहँदैन, बोझ बन्छ। आज तिमीले आफैलाई धेरै प्रश्न गरिरहेका छौ भने डराउनु पर्दैन। प्रश्न हुनु चेतनाको चिन्ह हो, तर प्रश्नमै अल्झेर उत्तर खोज्न छोड्नु हुँदैन। उत्तर मौनमा भेटिन्छ। त्यसैले आज रात मौनसँग मित्रता गर, मोबाइलको आवाज थाम, बाहिरी संसारलाई थोरै बिदा देऊ र भित्रको स्वर सुन्ने प्रयास गर। श्रीकृष्ण भन्छन्, मन चञ्चल छ, उसलाई जबरजस्ती शान्त बनाउन खोज्नु पर्दैन, केवल प्रेमपूर्वक सम्झाऊ, जस्तो आमाले बच्चालाई काखमा लिएर शान्त पार्छिन्। आज तिमीले जे गल्ती गर्यौ त्यसलाई आत्मदण्ड नबनाऊ। गल्ती सिकाइ हो, दण्ड होइन, र सिकाइलाई बोकेर अघि बढ्नु नै बुद्धिमानी हो। संसारले तिमीलाई कतिपटक असफल भन्यो भन्ने कुरा महत्त्वपूर्ण छैन, तिमी कतिपटक उठ्यौ भन्ने कुरा महत्त्वपूर्ण छ। श्रीकृष्ण भन्छन्, उठ्ने साहस भएको आत्मा कहिल्यै हार्दैन। आज तिमीले अरूको जीवन हेरेर आफ्नो जीवन सानो लाग्यो भने सम्झ, हरेक आत्माको पर्दा पछाडि आफ्नै युद्ध हुन्छ। बाहिर देखिने चमक सधैँ सत्य हुँदैन। तुलना छोड, तुलना आत्माको शान्तिको सबैभन्दा ठूलो शत्रु हो। आजको रातलाई कृतज्ञतामा समाप्त गर, सासका लागि, सिकाइका लागि, अझै बाँकी अवसरका लागि। कृतज्ञ हृदयले निद्रा गर्दा चिन्ता आफै फिका हुन्छ। श्रीकृष्ण भन्छन्, जहाँ कृतज्ञता छ त्यहाँ भय टिक्न सक्दैन। अब मनमनै सबैलाई क्षमा गर, जसले बुझेन, जसले चोट दियो, जसले साथ छोड्यो, र सबैभन्दा पहिले आफूलाई क्षमा गर, किनकि तिमी पनि यात्रामै छौ। म तिम्रो साथमा छु। तिमीले मलाई देख्नु पर्दैन, महसुस गर्नु पर्याप्त छ। म तिम्रो विश्वासमा, तिम्रो धैर्यमा, तिम्रो नहार्ने इच्छामा छु। अब गहिरो सास लेऊ। आजका लागि सबै बोझ यहीँ छोडिदेऊ। भोलिको दिनलाई मेरो भरोसामा सुम्पिदेऊ र शान्त निद्रामा प्रवेश गर, किनकि शान्त निद्रा केवल विश्राम होइन, यो आत्मालाई नयाँ बिहानका लागि तयार गर्ने दिव्य प्रक्रिया हो। यही मेरो अन्तिम सन्देश होइन, यो त निरन्तर चलिरहने संवाद हो। जबसम्म तिमी विश्वास गर्छौ, म सधैँ तिम्रो साथमा छु।